हेलो गाइज, आज चाहिँ हामी पिकनिक जाँदैछौँ। आज चाहिँ बिहानदेखि शनिबारको काम धन्दा सब सकाएर अब साथीभाइ बटुलेर टक्क लाएर घर नजिकैको यो सल्लाघारीमा हामी चाहिँ पिकनिक जाँदैछौँ, हाम्रो साथीहरू सब मिलेर। डेन्जी दिदी के भयो क्या? हिँड्दैछौँ हाम्रो पिकनिक टोलीहरू। हेलो, झोला देखाउनु रे, क्याप पनि देखिन्छ हो। हेलो ओइ पानी खस्लै।
हेलो
हेलो समाइरा, स्टार्ट के अरे कर्ली कपाल त बाङ्गै भएछ यार।
हेलो।
आन्टीलाई कति राम्री देखेछ हौ। आन्टी कहिलेकाहीँ त पिकनिक जानु पऱ्यो नि होइन?
पर्यो पर्यो, नानीहरू पनि आउँदैछन् है।
हो र? ल झन् रमाइलो हुने भयो। दाइ झोला त लेडिज पाराले बोक्नु भएको छ त। औ पानीवाली, स्प्राइटको बोतलमा पानी बोक्ने मान्छे चाहिँ उयो हो क्या। त्यो त बिर्को हेर्दा थाहा पाउँछ। औ ओरिजिनल पानीवाली त चाहिँ साँच्चीकै पानीवाली हो के? पानी देखा न तेरो।
लगाइरहेको त।
ओ दहीवाली, ओ दहीवाली, दहीवाली त हेर्दैन यो त। कचर पचरवाला दाइ यता हेर्नु न, कसर होइन कचर पचर बोक्नु भएको छ नि त, त्यही भएर। ओ खरबुजावाला, खरबुजा बोकेर हिँडिदिने। हेलो स्प्राइटवाली आन्टी,
सुड्डी।
सुड्डी चाहिँ होइन ल, तपाईँ जस्तो राम्री त कोही छैन यहाँ, सबसे राम्री देखिरहेको तपाईँलाई साँच्ची यो पिकनिकमा। अँ हाकिम नि, तिमी त केही बोकेको छैन त यार, सब चाहिँ अरूलाई बोकाएर आमा हो हाकिम बनेर यार। यो चाहिँ अहिले हाम्रो बन्दै गरेको पार्क हो। यता चाहिँ एकदम राम्रो ठाउँहरू छ। यो चाहिँ हाम्रो भविष्यको हुनेवाला, मतलब हुँदै गरेको झन्डा पार्क। हाम्रो चाहिँ यहाँनिर चाहिँ यो के भन्छ चौतारा बुढानीलकण्ठ छाप्टुसालको। यो चाहिँ हाम्रो क्लब घर। यति बेला चाहिँ हामी बुढानीलकण्ठको हाम्रो छाप्टुसालको दक्षिणेश्वरी युवा क्लबको मुनि टक्क टोखा जाने सडकमा हिँड्दैछौँ। आमा मेरो पूर्णिमा कति दौडेको यो पूर्णिमा चाहिँ धेरै खुसी छ आज पिकनिक आउन पाएर। नाच्देऊ कान्छी। यहाँबाट चाहिँ हाम्रो पिकनिक स्पोट स्टार्ट भयो। जाउँ जाउँ जाउँ।
त्यो बजाउने कुरो पनि लिएरै आएछ त कान्छाले त।
म्युजिक सिस्टम नि ल्याएको छ। फाइनली हामी चाहिँ पिकनिक स्पोट आइसक्यौँ। यो चाहिँ हो हाम्रो सल्लाघारी वन। यहाँनिर चाहिँ एकदम राम्रो रमाइलो ठाउँ छ, मजाले टिकटक बनाउन पनि मिल्छ। ल यहाँ चाहिँ हामी आइपुगिसक्यौँ। यहाँ चाहिँ टिकटक स्टार्ट भइसक्यो है। यो चाहिँ हाम्रो पिकनिकको खानेकुराहरू। ए हामी चाहिँ सबजना यसरी बसेर रमाइलो गर्दैछौँ। चाहिँ छोइला बेला चाहिँ हाम्रो खरबुजा खाने बेला भयो। चेस ल ल ल,
1 2 चेस।
मिठो छ है,
त्यो यता राख्दौ नि बाबु, त्यो उचालेर यतातिर राख्नु त।
मिठो छ, मिठो छ,
अब त मासु दिए मात्रै मान्छ त्यो मसँग।
मिठो छ छोरी। अब चाहिँ हामी मोही खाँदैछौँ। मोही खाऊँ
नपुग्यो हो।
भयो, ठिक छ।
ल, अब खाने हतार भइसक्यो।
खाइसक्यो सिधाइसक्यो मान्छेले।
मोही खाऊ न यार, सेलाइसक्यो। मोही सेलाए, ओइ सेलाउँछ, छिटो छिटो खाऊ मोही।
मिठो छ,
सेलाइसकेको छ।
मिठो छ, मिठो छ।
आयो क्या हो?
कस्तो हेर्दैन भने।
यस्तो ल, यस्तो बिस्तारै बिस्तारै।
ल ल, हामी चाहिँ यहाँ मोमो खाँदैछौँ।
तँलाई अब म कहिल्यै ल्याउँदिनँ।
उनीहरू चाहिँ छिटो गम्मै खाइसक्यो, म चाहिँ भर्खर खाँदैछु है।
कति डरले कामेको यो ठाउँमा हेर्नु न। के
छोइला चाहिँ मिठो लागेन मलाई, योभन्दा मिठो मै बनाउँछु बरु।
मिठो छोइला हो होइन, मलाई त यो छोइला धेरै मिठो लाग्यो, मिठो छ।
पुग्दैन आजको त्यो
तोलै सबैजना। अनि मुखमा हो कि।
यसले चाहिँ स्याटसिट गरिसक्यो, म चाहिँ स्याटसिट नगरिकन फुत्तै खाइदिन्छु।
अब भित्र जान्छ खुस्काइदिनु।
सबैजना खानु है, कोही खा खाइ होला।
यो मान्छे चाहिँ जहिले कोठाभित्रको भित्र बस्ने मान्छे। ओइ पिकनिक कस्तो लाग्यो आज?
बबाल।
ओइ मोमोको झोल धेरै
बाहिर
म जहिले कोठा भित्रभित्र कहिले बस्यो हो?
नखाऊ है। ओइ मोमोको झोल धेरै नखाऊ है, अहिले खाने बेलामा मुखमा पोल्छ, भोलि निस्किने गेटमा पोल्छ।
एउटा रमाइलो गर्नुपर्छ।
आन्टी भुजिया धेरै नखानु है, अहिले पानी खाएपछि पेटभित्र फुल्छ। यता हेर्नु न।
भन्नु न
ओइ मोमोको अचार धेरै नखाई, गाह्रो हुन्छ।
सिता नै छैन त के गर्ने त अनि?
ओडेन्जी दिदी रमाइलो भयो
मलाई थाहा छ, चेस गर्नु।
राधिकालाई?
एकदम।
होइन हाम्रो भाइ आउन चाहिँ धेरै ढिला गर्नुभयो क्या।